काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डोङ्गोल भन्छन्, बालेन शाहले राजीनामा दिएको दिन म जति खुसी यो दुनियाँमा कोही पनि हुने छैन। रवि, बालेन र कुलमान बीच सहमति भएपछि रमेश खरेलले भने, पुराना दलका शीर्ष नेताहरू अब चुनावमा होइन, आश्रममा गएर ध्यान गरी आफ्नो पापको प्रायश्चित गर्नुहोस्। ओली, देउवा र प्रचण्ड जस्ता नेताहरू चुनावमा ननिस्किनुहोस्, तपाईँहरूलाई देखेर चुनाव नै बिथोलिन सक्छ। 35 वर्षसम्म देश लुट्नुभयो, अब पुग्यो, जनता अब तपाईँहरूलाई खोजिरहेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेता सोभिता गौतमले भनिन्, रवि, बालेन र कुलमान अब मिल्नुभयो, देशले निकास पाउनेछ, विकास पाउनेछ, जनताले खुसी पाउनेछन्। हर्क साम्पाङले फेसबुकमा ब्याङ्कको क्युआर राख्दै भनेका छन्, सहयोगी दाताहरूले सहयोग गर्नुहोला, यो विदेशीले चलेको पार्टी होइन, त्यसैले नेपाली जनताले सहयोग गर्नुहुन्छ, विरोधीहरू हाँस्नु पर्दैन। रवि र बालेनसित सहमति गरेपछि कुलमान घिसिङ भन्छन्, चुनावपछि हाम्रो सरकारले 5 वर्ष गरेको विकास देखेर जनताले नै फेरि तपाईँहरू नै देश चलाउनुहोस् भन्नुहुन्छ। सही हो। गायक प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको समानुपातिक उम्मेदवार बनेका छन्। निर्वाचन आयोगमा बुझाइएको बन्द सूचीमा उनको नाम दलित पुरुष क्लस्टरमा राखिएको छ। रासपाले समानुपातिकमा यसरी सबै वर्ग र क्षेत्र समेटेको छ नि, के भन्नु र, अहिलेसम्म कुनै राजनीतिक दलले पनि यसरी समेटेका थिएनन्। वाउ रासपा वाउ।